भएको चुनाव 2084मा हुनुपर्ने थियो, 2082मा भयो। यो किन भयो? यो चुनाव मध्यावधि थियो या के थियो? यसले बहुत अर्थ राख्छ। यो चुनाव विशेष परिस्थितिमा बनेको चुनाव थियो। यो चुनाव 2082मा भादो 23 र 24 गते जेनजी युवा अगुवाहरूले, स्वतन्त्र नागरिकहरूले स्वतःस्फूर्त रूपमा देशमा बेथिति, भ्रष्टाचार र सुशासनको अब केही पनि देखिएन, देश त भड्कालोमा जाने भनेर स्वतःस्फूर्त रूपमा जेनजी युवा साथीहरूले गर्नुभएको आन्दोलनको दौरानमा 23 गते एउटा आन्दोलनको स्वरूप भयो, त्यसपछि 14 गते एउटा अर्को परिस्थिति बन्यो र देशमा दुई तिहाईको सरकार थियो। अग्र पूर्वोक्त साथीहरूले, विद्युत वर्गहरूले पनि त्यो कुरा यहाँलाई जानकारी गराउनु भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो। इतिहासमा र राजनीतिक संस्कारमा आजसम्म धेरै ठाउँमा त्यो नहुनु पर्ने हो। पहिलो पार्टी र दोस्रो पार्टी, दोस्रो पार्टी बलियो प्रतिपक्षी हुन्छ, तर यो देशमा पहिलो पार्टी र दोस्रो पार्टी नै बसेर सरकार चलाउन गए। सरकार चलाउन जाँदै गर्दा त्यहाँ बलियो प्रतिपक्षी थिएनन् र उनीहरू दुई तिहाईको उसमा सरकार चलाउन एकत्रित भए, एकै ठाउँमा जम्मा भए। विभिन्न कालखण्डमा एक आपसमा ठुलो लुछाचुडी, ठुलो दौडादौडी गरेको, ठुलो राजनीतिक घम्साघम्सी गरेको हामी सबैलाई सर्वविदितै छ। तथापि पहिलो पार्टी र दोस्रो पार्टी नै किन सरकार बनाउन जानु पर्यो, के परिस्थितिले आइलाग्यो भन्ने कुरा मलाई लाग्छ यो देशका सम्पूर्ण नागरिक र विद्युत वर्ग र तपाईँ मिडियाहरूलाई पनि थाहा छ। त्योभन्दा केही समय अगाडि हाम्रा पार्टीका, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू पनि प्रचण्डजीको नेतृत्वमा र केपीजीको नेतृत्वमा एउटा सरकार लिएर गृहमन्त्री र उपप्रधानमन्त्रीको सरकारको रूपमा कार्यभार सम्हाल्नु थियो। हामीले भलै छोटै समय पायौँ, तथापि पछिल्लो समय रविजीले सुशासनको लागि विभिन्न फाइलहरू खोल्दै गर्दा 25वटा भन्दा बढी फाइलहरू म काम गर्छु भनेर जानुभएको रविजीले पार्टीको फाइल खोल्दै गर्दा रातारात यी पहिलो दोस्रो लगायत अन्य पार्टीहरूको निद हराम भयो र रातारात त्यो सरकारलाई ढालियो र पहिलो र दोस्रो, यो देशको पहिलो र दोस्रो पार्टी नै सरकार बनाउन तयार भए र उहाँहरूले केही समय काम गर्नुभयो। हामी प्रतिपक्षीको भूमिकामा जति सङ्ख्यामा थियो त्यति सङ्ख्यामै सदनमा कहिले भुइँमा बसेर, कहिले औँला उठाएर सम्मानजनक उपस्थितिमा सदनको प्रक्रिया र मर्यादाभित्र रहेर विरोध जनाइरह्यौँ। यो सबै कुरा घाम जत्तिकै छर्लङ्ग छ। तथापि उहाँहरूले पहिलो र दोस्रो पार्टीले गरेको, यो देशमा गरेको व्यथिति, भ्रष्टाचार, सुशासनका विरुद्धमा हामी त सदनमा सम्मानित जनता तवरले काम आफ्ना यी कुराहरूलाई विरोध गरिरहेका थियौँ। तर अब युवा सचेत नागरिकहरूले यसलाई सही भएन र भदौ र 23-24 गते एउटा आन्दोलन भयो। त्यो आन्दोलनको दौरानमा दुई तिहाईको दम्बमा, दुई तिहाईको दम छौँ भन्ने सरकारहरू हेलिकप्टर चढा बोलाएर भाग्नु पर्यो। अन्य पार्टीका सभापतिहरूलाई धेरै तरिकाको त्यहाँ आक्रमण भयो, देशैभरि आक्रमण भयो, धेरै भौतिक संरचना र राष्ट्रिय संरचना, राष्ट्रिय सम्पत्ति जले भए। तर त्यो हुनुमा कुनै दलको प्रत्यक्ष सहभागिता थिएन। स्वतःस्फूर्त सचेत युवा र जेनजी युवाहरूले गर्नुभएको थियो। 23 गतेको आन्दोलनलाई एकचोटि सम्झिन चाहन्छु। 23 गते आन्दोलन एउटा माइतीघरबाट सुरु भएर बानेश्वरसम्म पुग्दै गर्दाखेरि युवाहरूको जमातमा त्यतिखेरको सरकारले, पूर्वोक्ता आदरणीय व्यक्तित्वहरूले पनि भन्नुभएको छ, एउटा कानुन विपरीत आदेश दिने, नियत्ता युवाहरूलाई गोली हान्ने, ताकी ताकी हानेर पहिलो दिन नै 2 दर्जनभन्दा बढी युवाहरूलाई गोली ताकी ताकी हानिसकेपछि अब जनतामा त्यो सहिरहने तागत भएन। त्यसपछिको परिस्थितिले 24 गते घटना घटेको, पहिला भदौ 23 गते आयो, भदौ 23 गतेको घटना बन्यो, त्यसपछि पछिका 24 गतेका घटनामा देशका धेरै संरचनाहरूमा आगलागी भए। यसमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि साह्रै दुखी छौँ। हामीलाई उसप्रति साह्रै दुःख लागेको छ, त्यो हुनु नहुनु भयो। तर त्यो परिस्थिति कसले बनायो भन्ने कुराको छलफल गर्नु पर्दैन। त्यो परिस्थिति कसरी बन्यो कि युवाहरू, लाखौँ युवाहरू, हजारौँ युवाहरू सडकमा आएर यी दुई तिहाई सरकारलाई आन्दोलन गर्नुपर्ने, आफ्ना माग राख्नुपर्ने र त्यसरी चल्दै गर्दा युवाहरू, हाम्रा भविष्यका सुन्दर भविष्यका युवाहरू, निहत्ता युवाहरूले ज्यान गुमाउनु पर्दाखेरिको अवस्थामा 24 गतेको घटना बन्यो। त्यसपछि देशमा एउटा सङ्क्रमणकालीन, ठुलो सङ्क्रमणकालीन पिरियड थियो। केही समय त देश शून्य अवस्थामा गयो र सेफ ल्यान्डिङको रूपमा एउटा नागरिक सरकार बन्यो। नागरिक सरकारको सबैको व्यक्ति, सबैको रोजाइमा विभिन्न व्यक्तिहरूको नाम आउँदै गर्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी सबैको रोजाइ र सबैको प्रिय पात्र र देशको नागरिकको यस अहिलेको यो सङ्क्रमणकालीन पिरियडको प्रधानमन्त्री भएर नेतृत्व गर्न सक्नुहुन्छ भनेर उहाँको नेतृत्वमा नागरिक सरकार बनेको हो। उहाँको एउटै एजेन्डा थियो, 6 महिनाभित्र देशमा सुशासन कायम गरी देशलाई सुरक्षामा ल्याई त्यसपछि जनताको अभिमतद्वारा आएको राजनीतिक दल र नेतृत्वहरूलाई देश सुम्पिने, सत्ता, नयाँ सत्ता बनाउने, नयाँ सरकार बनाउने एउटा अभिभारा दिएको थियो। सोही अनुरूप फागुन 21 गते चुनाव भयो। फागुन 21 पछि यो देशमा के भयो भने विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू भएका छन्। हामीले पटक पटक क्रान्ति गऱ्यौँ। क्रान्तिमा धेरै ज्ञात अज्ञात शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। विभिन्न कालखण्डमा धेरै व्यक्तिहरूले आफ्नो जीव ज्यान दिनुभएको छ, देशमा आहुति दिनुभएको छ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, त्यसमा बसेका व्यक्तिहरू सदैव निलो क्रान्ति मार्फत नै रहिरह्यौँ, निलो क्रान्तिकै अभ्यास गर्दै गऱ्यौँ। कहिले पनि त्यस्ता क्रियाकलापमा संलग्न रहेनौँ। यो भनेको जनताको अभिमतले जनताद्वारा नै चुनिनुपर्छ, जनताले जे अभिमत दिन्छ त्यही अनुसार, त्यही म्यान्डेट अनुसार चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा अनुरूप फागुन 21 मा निर्वाचन हुँदै गर्दा जनताले यी पुराना दलहरूलाई प्रत्यक्ष भनौँ 46-47 सालदेखि 35 वर्षसम्म उहाँहरूले विभिन्न आशा, भरोसा, विश्वास र चुनावी बेलामा गरेका प्रतिबद्धताहरूमा जहिले पनि जनतालाई घात हुने कामहरू, जनताका विश्वासमा कुठाराघात हुने काम गर्दै गर्दा, क्रियाकलाप गर्दै गर्दा अब जनताले यी पुराना दलहरूलाई पत्याउन सक्ने अवस्था थिएन। तत्पश्चात जनताले अब यो देशलाई सही मार्ग र सुशासन र व्यथिति र भ्रष्टाचारको विरुद्ध काम गर्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेजी र पछिल्लो समयमा देशलाई युनाइट हुनुपर्छ, हामी स्वतन्त्र व्यक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्दै गर्दा तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजी पनि हाम्रै छातामुनि आएर एकत्रित भएर हामी चुनावी अभियानमा जाँदै गर्दाखेरि यो देशमा अब जे गर्छ, सुशासन आउँछ, भ्रष्टाचारको अन्त्य हुन्छ, त्यसपछि नियम कानुनमा देश चल्छ, युवालाई रोजगारीको व्यवस्था हुन्छ, किसान र जवानको हितमा काम हुन्छ, सबै आशा र भरोसा रवि र बालेनले गर्न सक्छ भनेर फागुन 21 गते अपार जन अभिमत दिनुभयो। लगभग लगभग आज हामी 2/3 नजिक जनताले एउटा अभिमत दिएर पठाउनु भएको छ। त्यो भनेको विश्वास हो, आशा हो, भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले त्यसै गरी बुझेका छौँ। विभिन्न कालखण्डमा विभिन्न राजनीतिक विश्लेषकहरूले के भन्नुहुन्थ्यो, कानुनलाई पल्टाइ पल्टाइरहने बोलिरहने व्यक्तिहरूले यो व्यवस्थाले कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्ने हामीले विभिन्न फोरममा सुन्ने गर्थ्यौँ। मैले पनि त्यो कुनै फोरममा बसेर पछाडि बसेर यी कुराहरू सुन्थेँ। त्यसको साँच्चीको रूपमा साँच्चीकै यो व्यवस्थाले कुनै दलले स्पष्ट बहुमत नल्याउने हो त, या दुई तिहाईको नजिक नल्याउने हो त यही व्यवस्थाले? तर उहाँहरूले हिजोको दिनमा विभिन्न फोरममा विभिन्न मिडियामा बोलेका कुराहरू आज जनताले गलत साबित गरिदिनु भएको छ। जनता भनेको जनार्दन हुन्। जनताले हरेक परिवर्तन जनताले अगुवाई गरेका छन्। जनताले पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी वाहक उम्मेदवारलाई देशैभरि र घन्टी वाहक उम्मेदवार र नेतृत्व गरेको व्यक्तिलाई स्पष्ट बहुमत दिनुभएको छ, देशको जिम्मेवारी दिनुभएको छ, हामीलाई दुई तिहाई नजिक दिनुभएको छ। भनेपछि उहाँहरूले हिजो गरेका जुन खालको एउटा जनतालाई दिनुहुन्थ्यो, यस्तो यस्तो हो, यो व्यवस्थाले ल्याउँदैन कसैलाई, सबै आखिरमा अन्तमा मिलिजुली नै गर्छन्। म चुनावी अभियानमा आज बारा क्षेत्र नम्बर 1 को निर्वाचित सांसद भएर आउँदै गर्दा म चुनावी अभियानमा 2079 पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उम्मेदवार थिएँ। हालाकि त्यो समयमा हाम्रो पार्टी केही समय मात्रै भएको थियो, राष्ट्रिय राजनीति र निर्वाचनमा होमिएका थियौँ। हामीले जति सोचेका थियौँ त्यति सिट सङ्ख्याको आधारमा सदनमा प्रस्तुत हुन र प्रवेश गर्न पाएका थिएनौँ। तथापि अहिले पनि म पनि बारा क्षेत्र नम्बर 1मा र देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेद्वार जाँदै गर्दाखेरि हामीले सुन्ने गर्थ्यौँ, केही विभिन्न राजनीतिक ठेकदारहरूले के भन्नुहुन्थ्यो, हेर्नु होला गणेशजी, अन्तत तपाईँको नेतृत्व प्रचण्डजीले नै गर्ने हो, तपाईँको नेतृत्व विभिन्न पार्टीका अगुवाले नै गर्ने हो, तपाईँहरू सम्मानजनक 30-40 सिट 50 सिट लिएर जाने हो, यति हो जति उ गर्नुहोस् भनेर भन्दै गर्दाखेरि मलाई लाग्थ्यो जनतालाई अझ पनि राजनीतिक ठेकदारले कति कति कुन तरिकाले कमजोर सोचिरहेको छन्, कुन तरिकाले आफ्नो आफ्नो मात्रै हो, म नै हो भन्ने कुराहरूको अझ पनि त्यही भाष्य सिर्जना गरेर खोजिरहेछन् भन्ने कुरा थियो। तर हामी स्पष्ट थियौँ, जनता जनार्दन हुन्, जनताले जे चाहँदा हरेक कालखण्डमा भएका छन्। अहिले पनि 2082 फागुन 21 गते आफ्ना जनअभिमत मार्फत एकदमै अहिलेको चुनाव सायद सबै यहाँ मिडियामा देख्नुभएको, तपाईँहरू मिडियाको क्रममा अनुभवको क्रममा देशका विभिन्न जिल्लाहरूमा पुग्नुभयो होला। म प्रत्यक्ष 2051 सालदेखिको मतदाता, 51 सालदेखिको निर्वाचनको एउटा साक्षी हुँ, सानो सानो प्रचारक हुँ। 56 सालदेखि त भोटै हाल्दै आएँ। त्यसपछि विभिन्न कालखण्डमा अन्य पार्टीसँग संलग्न हुँदै गर्दाखेरि राजनीतिक चुनावको बेलाको राजनीतिक क्रियाकलापलाई राम्रोसँग देखेको छु, अनुभव गर्न पाएको छु। अहिले जति फागुन 21मा भएको निर्वाचन जति स्वच्छ, निष्पक्ष, निर्भयपूर्वक कुनै कालखण्डमा मैले देखेको र मभन्दा अग्रज हुनुहुन्छ भने त्योभन्दा अगाडिको निर्वाचनमा भएका तौर तरिका र अहिलेको भएको तरिका बिल्कुलै फरक थियो। नागरिक सरकारको रूपमा सुशीला कार्कीजीले जुन निर्भयपूर्वक, निष्पक्ष रूपमा, स्वच्छ रूपमा सबै संयन्त्रलाई प्रयोग गरी जुन चुनाव गराउनु भयो, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र म व्यक्तिगत तर्फबाट पनि यो क्रियाकलाप, यो साहसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि त्यसको साक्षी हुनुहुन्थ्यो। निर्वाचन पश्चात आज एउटा नतिजामा निर्वाचन आयोगको समानुपातिक लिस्ट पनि बुझाइसकेका अन्य दलहरूले हाम्रो दलहरूले बुझाइसक्दाखेरि सम्भवतः भोलिसम्म निर्वाचन आयोगले त्यो प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुहुनेछ र हाम्रा अन्य प्रशासनिक प्रक्रियाहरू गर्नुहुनेछ र छिट्टै नै हामीले चुनावमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले ठुलो छाती बनाएर देश बनाउने अभियानमा म कहाँ कहाँ कसरी झुक्नुपर्छ भनेर स्वतःस्फूर्त आह्वान गर्दै गर्दा बालेन्द्र शाह जस्ता त्यस्तै विभिन्न तह तबकाका स्वतन्त्र व्यक्तिहरू हामी जम्मा भएर यो चुनावमा होमिँदै गर्दा बालेन्द्र शाहलाई यो देशको प्रधानमन्त्रीको रूपमा अब की बार बालेन सरकार नारा लिएरै हामी चुनावी प्रचारमा वास्तवमा घुमिएकै हो। तथापि यो काम गर्दै गर्दा यसमा बालेन शाहजीको त्यतिकै राम्रो मत छ, जनमत छ, जनताले स्वीकार्नु भएको छ। त्यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेजीले जुन 79मा स्थापना गर्नुभयो त्यसको एउटै मकसद, पहिलो प्रायोरिटी थियो सुशासन, व्यथिति अन्त्य। यसको सुरुवाती गर्ने व्यक्ति रवि र बालेन जस्ता व्यक्ति अब एउटै छातामुनि आएर देश निर्माण गर्छु, देशको अभिभावकत्व भूमिका निर्वाह गर्छु भन्दै गर्दा जनताले पत्याइसक्नु भएको थियो, जनताले रोजिसक्नु भएको थियो। निर्वाचन होमिँदै गर्दा जनताले सबै मेन्टली बनाइसक्नु भएको थियो। त्यसलाई फागुन 21मा आफ्नो क्षेत्रबाट, हामी आफ्नो क्षेत्रबाट प्रतिनिधि पात्रको रूपमा, रवि र बालेनको प्रतिनिधि पात्रको रूपमा देशैभरि घन्टीमय फुल फुलिसकेका थिए भने उहाँहरू त्यस क्षेत्रका जनता पनि रवि र बालेनले नेतृत्व गरेको पार्टी घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ। तर अन्य पार्टीका दलहरूले के भन्नुहुँदो रहेछ भने तपाईँले भोट दिएको कामै लाग्दैन, यस क्षेत्रमा उम्मेदवारै छैन भनेपछि हामीले आफ्नो क्षेत्रमा एउटा मालीको काम, वेल म्यानेजको काम गऱ्यौँ र आफ्नो यति भन्दै गर्दा हामी माली मात्रै थिएनौँ, देशैभरिका उम्मेदवारहरू एक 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 सय एक कानुनका क्षेत्रका, इन्जिनियरिङ क्षेत्रका, डाक्टर क्षेत्रका, समाजका तह तबकाका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरू देश बनाउनको लागि भलै आजको मितिसम्म हामीलाई देशका सम्पूर्ण जनताले देशलाई चिन्न सक्नु भएन होला, तर हामीले यो देशलाई स्पष्ट रूपमा पढेका छौँ, बुझेका छौँ, चिनेका छौँ, यो माटोलाई चिनेका छौँ। ती त्यस्ता व्यक्तिहरू एउटै छाता मुनि आएर घन्टीको उम्मेदवार बनेर रवि र बालेनजीले सोच राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको एजेन्डामा समाहित भएर हामी उम्मेदवारको रूपमा गएका थियौँ। वेल म्यानेजको रूपमा आज देशैभरिबाट घन्टी बाघ उम्मेदवारहरू जितेर आएका छौँ। भलै विभिन्न कालखण्डमा धेरै कुराहरू आउने गर्छ पार्टीमा, यस्ता यस्ता व्यक्तिहरू हिजोको दिनमा यस्ता यस्ता पार्टीका व्यक्तिहरू थिए, बिहान एउटा थिए बेलुका एउटा थिए भन्ने कुराहरू आउँछ। यो देशमा अब हामीले फेरि पनि कृष्ण जन्माउने, नयाँ नयाँ व्यक्ति जन्माउने अभ्यास गर्न खोज्यौँ भने अब ढिलो हुन्छ।
हामी भएका व्यक्तिहरू इमान्दारपूर्वक भएर काम गर्ने हो।